सबैभन्दा म अनुशासित,
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
तपाईँ कुन पक्षको?
आयो नि त तपाईँ त।
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या, मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। मोबाइलमा खुब पढ्छु।
स्कुलमा आएपछि पढ्न मन लाग्छ तपाईँलाई?
होमवर्क पनि गर्नु पर्यो होइन?
मानिज्यू, अनि देशको कुर्सी भाँचा भाँच भयो, माइक फालाफाल भयो, किन यस्तो भयो?
होमवर्क गर्ने
मान्यज्यू त उडेर जानुभयो एकजना मान्यज्यू।
केही छैन, केही छैन, के रह्यो, मेरो गाडी आएछ क्या कता।
के गरे? सीमाबारे बोलेको प्रधानमन्त्रीले।
अब त्यो कुरा थाहा नभएको कुरा के हो कसो हो, अब
नेपालको जमिन मिचेको,
नेपालले भारतको जमिन मिचेको छ।
मान्यज्यू, जमिन मिचेको भन्ने
त्यो थाहा छैन कि मलाई, थाहा नभएको कुरा कसरी बोल्नु हो?
अब प्रधानमन्त्रीज्यूले यहाँको नवपरिवर्तनका लागि आवाज उठाउनु भएको थियो, बजेट टन्न हालिदिनु भएको छ भन्ने छ, के छ मान्यज्यू?
त्यसलाई टन्न भन्दैन, 4 अरब भनेको, 4 अरब रुपियाँ भनेको एउटा टिको लाउने बजेट हो। त्यो एक वर्षमा हुने होइन, बिस्तारै थप्दै जाने हो। 4 अरब भनेको त्यसले चाहिँ केही पनि अनुसन्धान भन्ने त्यो हुँदैन, एउटा सुरुवात चाहिँ हुन्छ।
अनि मान्यज्यू, केही कुरामा खुसी
यही गर्नु भएको थियो नि त, माग पनि एक
अनि हिजो बालनजीलाई भेट्नुभयो यहाँले?
मैले माग गरेको त के अरे जिडिपीको 1% भनेको हो, पुँजीगत खर्चको 1% भनेको होइन। तर जिडिपीको 1% दिने सरकारको कुनै पनि क्षमता नभएको हुनाले मैले पुँजीगत खर्चको लौ पनि भनेर यसो के अरे भनेको कुरा मात्रै हो। त्यो 4 अरब भनेको किनभने अरबौँ अरब रुपियाँ चाहिँ खर्च गर्नुपर्छ अनुसन्धानमा चाहिँ गरेर अब विश्व बजारमा कम्पिटिसनको लागि त्यो थोरै थोरै पुँजीले पुग्ने कुरा होइन।
अनि बालनजीसँग खुसी हुँदै हिजो हात मिलाइरहनु भएको थियो मान्यज्यू?
खुसी हुँदै होइन कि प्रधानमन्त्रीसँग हात मिलाउनु त के हो र?
साह्रै खुसी देखिनु भएको थियो।
अनि मान्यज्यू
प्रधानमन्त्रीले बसेको होइन, सही गलत के हो मलाई थाहा छैन। जस्तो त्यही सिमानाको कुरा हो, भाइहरूले सोधेको त्यो सही हो कि गलत हो भन्ने कुरा कसैलाई पनि थाहा छैन।
भारतले
अब केही तथ्यहरू आउला होइन, त्यसपछि सही रहेछ कि गलत रहेछ भन्ने कुरा त्यसपछि थाहा होला। अब उहाँले पनि त्यसै बोलेको त होइन होला, उहाँले पनि भनेकै कुरा हो, मैले पनि प्रधानमन्त्री भएर थाहा पाएँ भनेकै कुरा हो, हो कि होइन? अब अरू सांसदले थाहा पाएको आज भयो, उहाँले प्रधानमन्त्री भएर थाहा पाउनु भएछ, हामीले चाहिँ आज थाहा पायौँ। तर सत्य तथ्य के हो त्यसको चाहिँ केही न केही अब प्रमाणहरू आउँछ होला।
जस्तो रासोपाको सभापति भोलि भारत जाँदै।